नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउँदै विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गते मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ रहेको छ? पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट नमन टक्राउँदै देश विदेशमा बस्नुहुनेहरूका लागि भोलिको दिन शुभ र मङ्गलमयसँग बितोस् भन्दै हामी विक्रम सम्वत 2082 साल असोज महिनाको 14 गते र 2025 सेप्टेम्बर महिनाको 10 तारिकको म राशिफल हजुरहरूको माझमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गते र शक सम्वत 1947 र नेपाल सम्वत 1145 र भोलि सिद्धार्थी सथवर र दक्षिणाय शरद ऋतु शुक्रबार कार्तिक कृष्ण पक्ष तिथिमा चतुर्दशी तिथि र चतुर्थी तिथि रहेका छन् 12:24 रातिसम्म। त्यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा कृतिका नक्षत्र रातिको 22:11 त्यसपछि रोहिणी नक्षत्र प्रारम्भ हुनेछन्। योगमा सिद्धि योग रातिको 11:43 अनि त्यसपछि तपाईको व्यापित योग रहेको छ भनेदेखि करणमा बब योग र दिउँसोको 1:37 त्यसपछि बालव्य योग रातिको 12:24 त्यस उपरान्त तपाईको कौलव्य योगको प्रारम्भ हुनेछ। चन्द्रमा मेष राशिबाट वृष राशिमा गोचर गर्दै हुनुहुन्छ र यसै गरी हामीले विशेष गरेर भोलिको दिन तपाईको सूर्योदयको समय भोलि 6:01, सूर्यास्तको समय बेलुका 5:38 र आनन्द योगमा छत्र योग र भोलिको दिनमान घडी तपाईको 11:37 पला रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर म समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। विक्रम सम्वत 2082 सालको असोज महिनाको भोलि विशेष गरेर 24 गते शुक्रबारको दिन रहेको छ। मेष राशिका लागि स्वास्थ्यमा समस्या, बाधा, मानसिक तनावहरू, अलिकति आलस्य भावनाहरू, जताततैबाट एउटा दुःख र कष्ट भएको योगहरू देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्र अलिकति यात्रा गर्दाखेरि सजग रहनुपर्छ। पढाइ लेखाइमा अलिकति मेहनत गर्नुपर्नेछ। आर्थिक कारोबारहरू नगर्नुहोला, सकेसम्म अलिकति तपाईँको धन सम्पत्ति फस्न सक्ने योगहरू देखिएका छन् र कारोबार, व्यापार, व्यवसायमा पनि त्यति राम्रो देखिएको छैन भने पारिवारिक जीवन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट धोका हुन सक्ने, वैवाहिक जीवनमा तनावको स्थिति देखिएको छ। त्यसकारणले भोलिको दिन स्वास्थ्य राम्रो नभएका कारणले मेष राशिलाई काममा बाधाहरू, समस्याहरू, महत्त्वपूर्ण कामहरू अधुरा रहन सक्छन्, भनेको जस्तो नहुन सक्छ। विवेक र धैर्यताको प्रयोग गर्नुहोला, बुद्धिको प्रयोग गर्नुहोला, आवेशमा आएर कुनै पनि कामहरू नगर्नुहोला। ऋण माग्न आउन सक्ने व्यक्तिहरू धेरै हुन सक्छन्, आर्थिक कठिनाइमा पर्न सक्नुहुन्छ, उधारो ऋण लिनबाट जोगिनुहोला। कामको तनावका कारणले पारिवारिक साथीभाइमा तनाव र भावनात्मक रूपमा कसैले ब्ल्याकमेल गर्न सक्ने सम्भावना छन्, त्यसकारणले शत्रुहरू वृद्धि हुन सक्छन्। भोलिको दिनमा कुनै पनि लामो दूरीको यात्रा, धन सम्पत्ति, व्यापार र व्यवसायका क्षेत्रमा अलिकति सजग रहनुपर्ने स्थिति देखिएको छ र मन परिवर्तन हुन सक्छ, बिग्रन सक्छ, सानो कुराले चित्त दुख्न सक्छ। बहुमूल्य समय रहेको कारणले समयलाई खराब नगर्नुहोला। विगतका केही समस्याहरू, बाधाहरू तपाईँका जीवनमा रहन सक्छन्। कालो कपडा र तोरीको तेलहरू दान गरिदिनुहोला, तपाईँको लागि केही राम्रो प्रतिफल, परिणाम र शुभ फलको प्राप्ति हुन सक्छ भनेर देखिन्छ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूलाई भने भोलिको दिन स्वास्थ्य अलिकति कमजोरै छ। फेरि पनि ओइली, मसाला, स्पाइसी, जङ्क फुडहरू, माछा मदिराहरूको सेवन नगर्नुहोला, तपाईँको लागि यसले अलिकति बाधा पुर्याउन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान र यात्राको क्षेत्रमा तपाईँको निकै राम्रो प्रतिफल, परिणाम आदि प्राप्ति हुन सक्ने देखिन्छ। सोसल मिडिया लगायत अन्य क्षेत्रबाट तपाईँको लाभ हुन सक्ने योगहरू देखेका छन्। अचानक धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। केही नयाँ चिजहरू गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। खुसीका योगहरू देखिएका छन्। राम्रो राम्रो प्रतिफल, परिणाम, सम्पत्तिको वृद्धि हुन सक्ने योगहरू तपाईँको जीवनमा अचानक आउन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि वृष राशिको हुनुहुन्छ भने नयाँ कार्य, नयाँ लगानीमा सुरुवात गर्न सक्नुहुन्छ। फसेको पैसा, रोकेको पैसाहरू लिन सक्नुहुन्छ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। पारिवारिक जीवनमा मनमुटाव नहोस्, यो कुरामा ध्यान दिनुहोला। वैवाहिक जीवन, जीवनसाथीप्रति निकै शुभ सङ्केतहरू देखिएका छन्। त्यसकारणले गर्दा भोलि पारिवारिक सदस्य बीचमा मनमुटाव नहोस्, यसमा पूर्ण रूपमा हृदयले बुबा आमाको स्वागत गर्नुहोला र भावनात्मक रूपमा कुनै पनि कुराहरू नलुकाउनुहोला। आफ्ना कुराहरू घर परिवारलाई बताउँदाखेरि सहज हुनेछ। नियन्त्रणलाई अलिकति मनलाई नियन्त्रण राख्न आवश्यकता छ। आवश्यकता वस्तुहरू किन्ने र लापरवाही नगर्ने, आमा बुबालाई दुखी नबनाउने, विभिन्न नयाँ परियोजनामा सुरु गर्नु अगाडि बुवा आमाको राय सल्लाह सुझाव लिने र गरिरहनु भएको कामहरू, रोकेका कामहरूमा भोलि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जीवन परिवर्तन हुन सक्ने सम्भावना छ। नजिकका केही व्यक्तिहरूबाट तपाईँलाई यस राशि अन्तर्गत केही विद्यार्थीहरूका लागि केही शुभ अशुभ, केही बहुमूल्य चिजहरू प्रदान, आनन्द यो जीवनसँग जोडिएको देखिन्छ। प्रेमको केही उचाइमा पुग्न सक्नुहुन्छ।
तपाईले भोलिको दिनमा सन्तहरूलाई कालो कपडाहरू दान गर्नुहुन्छ भने अझ राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन् तपाईको राशिमा। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि भोलिको दिन निकै शुभ र पोजिटिभ देखिएको छ, राम्रो देखिएको छ। जीवनमा केही नयाँ कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छन्। इच्छा र मनोकामनाहरू बढेर जान सक्छन्। केही प्रकारको खुसीहरू तपाईको जीवनमा आउन सक्ने योगहरू देखिएको छ। अचानक लाभ, उन्नति, प्रगति र सुख, शान्ति, समृद्धिका योगहरू पनि तपाईको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। यसका कारणले जीवन सहज र सजिलो बन्ने योगहरू पनि अत्याधिक बढी देखिएका छन्। यदि तपाईँ विशेष गरेर यहाँ मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई अचानक भाग्यमा वृद्धि, सुखमा वृद्धि, समृद्धिको योगहरू देखेका कारणले भोलि व्यापार, व्यवसाय, यात्रा तपाईको राम्रो छ। सोसल मिडियाबाट, अन्य ठाउँबाट धनको लाभ हुन सक्छ। सन्तानबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक कारोबार चाहिँ मिथुन राशिले नगर्दै राम्रो छ। व्यापार व्यवसायमा लगानी गर्दा राम्रो छ। धन सम्पत्ति, पारिवारिक जीवन एकदमै पोजिटिभ र पति पत्नी बीच प्रेम जीवन र उत्कृष्ट देखिएका छन् भने घरमा शुभ कार्य र मङ्गलिक कार्य हुन सक्छन्। धेरै खानपिनबाट जोगिनुहोला। आर्थिक समस्या कठिनाइबाट मुक्ति पाउनका लागि कारोबार नगर्नुहोला। नयाँ कुरामा ध्यान दिनुहोला। साथीबाट मद्दत लिन सक्नुहुन्छ। इमान्दारितापूर्वक प्रेम जीवन एकदमै उत्कृष्ट छ। लामो समयदेखि प्रेम सम्बन्ध बिग्रेको थियो भने जीवनमा सफलता पाउन सक्नुहुन्छ। काम गर्ने विभिन्न समयमा तपाईँका खुसी, विवाहित जीवनमा प्रेम आनन्दको योगहरू देखिएका छन्। खुसी प्राप्त गर्न सक्नुहुनेछ भने। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हनुमान चालिसाको पाठ भोलि विशेष गरेर मिथुन राशिले गर्नुहोला। अब कर्कट राशि लिइसकेको छु। कर्कट राशिका लागि भोलिको दिन अमृत सम्मान रहेको छ। तपाईको लागि सम्पूर्ण बाधाहरू, अवरोधहरू, कष्टहरू हटेर जानेछन्। नयाँ नयाँ जीवनको प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। प्रशस्त खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। दुख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। मिथुन राशिका लागि भोलि भविष्यको लागि एउटा सत्कर्म, सत्कार्यबाट अगाडि बढ्न सक्ने राशिभरिको उत्कृष्ट राशिभित्र कर्कट राशिलाई रहेको छ। विशेष गरेर यात्रामा चाहिँ अलिकति सजग रहनुहोला। लामो दूरीको यात्रा गर्दाखेरि अलिकति समाधानी अपनाउनुपर्छ र प्रेम विवाहको कुरालाई लिएर धेरै लडाइँ झगडा नगर्नुहोला। धन सम्पत्तिको प्राप्ति, व्यापारमा वृद्धि, उन्नति, सुख समृद्धिको योगहरू देखिन्छ। पारिवारिक जीवनमा पनि तपाईको सफलताका योगहरू रहेका छन् भने पारिवारिक जीवन तपाईको लागि राम्रो छ र भोलिको दिन रमाइलो, आफूलाई एउटा उत्कृष्ट नजिताहरू प्राप्त गर्न सक्नुहुन्छ। बुबा आमाको सल्लाहले तपाईको आर्थिक लाभ हुन सक्ने देखिन्छ। अरूबाट सहयोग लिन सक्नुहुन्छ र निरसताको भावलाई पूर्ण रूपमा तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। साँचो प्रेमको प्राप्ति गर्न सक्नुहुन्छ। क्षमताको वृद्धि हुनेछ। सुधारिएको योगहरू देखिएका छन्। जीवनमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्दै तपाईको लागि जीवनसाथीसँगको कुरालाई लिएर अगाडि बढ्न सक्नुहुन्छ, जुन तपाईलाई पोजिटिभ छ। भोलि आफ्नो जीवन सुधारका लागि भगवान श्री कृष्णको अगाडि धूप बत्ती कृष्णको पूजा गर्नुहोला। यसले तपाईको जीवनमा अत्याधिक सफलता, उन्नति र प्रगतिहरू प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अब सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिलाई आफ्नो भोलिको दिन स्वास्थ्य जीवन एकदमै ऊर्जा, आँट, जोश, बल, पराक्रम, लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने राहत मिल्नेछ। आफूले आवश्यक गरेको स्वास्थ्य जीवन उत्कृष्ट देखिएको छ। नयाँ योजनाहरू बन्न सक्छन्। तपाईको लागि देश विदेश या अन्य ठाउँको यात्रा हुन सक्ने सम्भावना रहेको छ। कारोबारमा, व्यापारमा, व्यवसायमा, आर्थिक पक्षमा पोजिटिभ देखिएको छ। भोलिको दिन तपाईको लागि सकारात्मक देखिएको छ। कहीँ न कहीँबाट थोरै ध्यान लाभ हुन सक्ने, व्यापारमा वृद्धि हुन सक्ने, तपाईको लागि अलिकति खर्च भए पनि महत्त्वपूर्ण कार्यले, लोकप्रियताले, सामाजिक कार्यमा लोकप्रियता बढ्नेछ। अगाडि बढ्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा सुधारको योगहरू छ। नयाँ नयाँ आय स्रोतहरूको वृद्धि हुनेछ। प्रेम, पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, लाभका योगहरू जीवनसाथीबाट भावनात्मक रूपमा अत्यन्त उत्कृष्ट देखिन्छ। भोलिको दिनमा तपाईँले घर या बाथरुममा या अन्य ठाउँमा सानो गमलामा एउटा बिरुवा राखेर तपाईँले रोपेर त्यसमा चाहिँ तपाईँले सानो सानो ढुङ्गा राखेर राखिदिनु भयो भने अझै राम्रो हुन सक्ने सम्भावना छ। निरन्तर भगवान श्री सूर्यनारायणको पूजा गर्नुहोला। यसले जीवनमा तपाईँलाई शुभै शुभ फलको प्रदान गर्नेछ भने अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो हृदयकमबाट नमन छ यहाँहरूलाई। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब कन्या राशि लिएको छु मैले। कन्या राशि विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गते 10 अक्टोबरको महिना। कन्या राशिलाई ऊर्जा, आँट, जोश, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको क्षेत्रमा अत्यन्त उत्कृष्ट छ भने यात्रा सफल हुनेछ। विदेशको यात्रामा पनि सफल हुनेछ। आर्थिक कारोबार नगर्नुहोला, पैसाको लेनदेनको विषयहरू नगर्नुहोला। लगानी गर्न कन्या राशिलाई राम्रो छैन। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, सफलता र वैवाहिक जीवनमा उत्कृष्ट देखिएको छ। तपाईको लागि एकदमै राम्रो छ। नयाँ नयाँ विगतका परियोजनामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ काममा तपाईको सफलता मिल्नेछ। पुरानो रोकिएका कामहरू पनि सफलता प्राप्ति हुनेछ। आत्मविश्वास र ऊर्जा बढ्नेछ। जुवामा पैसा लगानी गर्न घाटा हुन सक्छ। जुवा तासबाट पर रहनुहोला र तपाईको आत्मसाथ, तपाईका आफन्तजनहरूसँगको कुरालाई लिएर प्रेमको वृद्धि, उन्नति, प्रगति, नयाँ योजनाहरू, रोमान्स, रोमान्टिकका योगहरू, जीवनमा खुसीका योगहरू देखिएका छन्। तपाईँको जीवनमा तनावहरू, थकित अवस्थाहरू जति पनि थिए त्यसबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्ने योगहरू, खुसीका योगहरू प्रशस्त देखिएका छन्। भोलिको दिनमा तपाईँले गङ्गाजलको प्रयोग गर्नुहोला, आर्थिक क्षेत्रमा सुधार हुन्छ। हनुमान चालिसाको पाठ गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला। यसले कन्या राशिका व्यक्तिहरूलाई धेरै राम्रो योगहरू फलको प्राप्ति हुन सक्छ। अब अर्को राशि लिइसकेको छु मैले। अर्को राशिमा तुला राशि रहेको छ। तुला राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको भोलि अलिकति स्वास्थ्यमा समस्या, बाधाहरू, अलिकति कष्टको योगहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य जीवनमा कमजोर देखिएको छ। स्वास्थ्यलाई अलिकति मजबुत बनाउने कोसिस गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन र केही अनलाइन डिजिटल मार्केटहरूमा अलिकति समस्या देखिन्छ, तर तपाईँको फसेको पैसा, रोकेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ तुला राशिका लागि। र यदि व्यापार गर्ने सोच विचार बनाउनु भएको छ, कुनै ठाउँमा लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने एकदमै उत्कृष्ट, एकदमै राम्रो देखिएको छ। पारिवारिक जीवनमा कलह, झगडा, मानसिक तनाव र केही धोका हुन सक्ने सम्भावना छन्। पति पत्नी बीचमा पनि खासै त्यति राम्रो देखेको छैन र प्रेम जीवन पनि त्यति राम्रो देखेको छैन। स्वास्थ्यको दृष्टिकोणबाट राम्रो समय होइन। खानपिन, ओइली, मसला, स्पाइसीमा समाधान रहनुपर्छ। स्वास्थ्यकै कारणले कुनै महत्त्वपूर्ण कार्यहरू र कर्महरू छुट्न सक्छन्। त्यस कारणले आर्थिक सहयोगहरू माग्न आउने व्यक्तिहरूबाट सजग रहनुहोला। आर्थिक दबाव पर्न सक्छ, परिस्थिति चाँडै सुधार हुनेछ। बुबा आमाको स्वास्थ्यमा थप ध्यान दिनुपर्ने योगहरू विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। केही अवरोधहरू, बाधाहरू र केही योजनाहरू तपाईँका स्थगित रहन सक्छन्। त्यस कारणले योजनाहरूलाई सुधारेर अगाडि बढ्नुपर्छ। अचानक कुनै घरमा इष्टमित्रको आगमन हुन सक्ने सम्भावना छन्। केही बाधाहरू पनि अत्याधिक पुग्न सक्छन्। त्यस कारणले तपाईँको लागि राम्रो स्वास्थ्यका लागि तपाईँले तेल विशेष गरेर दान गरिदिनुहोला र भगवान विष्णु या महालक्ष्मीको पूजा आराधना गर्नुभयो भने तुला राशिका लागि एकदमै पोजिटिभ हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। राशिभरिकै उत्कृष्ट, एकदमै राम्रो शुभ राशिभित्र रहेको वृश्चिक राशि रहेको छ। भोलिको विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गतेको शुक्रबारको राशिफल छ। अत्यन्त शुभ, अत्यन्त राम्रो राशिभित्र पर्न सफल भएको छ, जसले गर्दाखेरि आत्मबल, विश्वास, जोस, जागर, हिम्मत, नयाँ कार्यको सुरुवात, एउटा जीवनमा एउटा छुट्टैपन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा खुसी प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो छ। रोग बिमारबाट पीडित हुनुहुन्छ, रोगी हुनुहुन्छ, कुनै अस्वस्थ थियो भने तपाईँको रोग बिमारहरू पनि सुधार हुने सक्ने योगहरू देखिएका छन्। जीवनमा प्रशस्त खुसीहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। र यात्रा, सन्तान, शिक्षा, दीक्षा, सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरू लगायत राम्रा छन् भने प्रियजनसँगको कुराहरूलाई पनि राम्रो छ। धन सम्पत्ति अचानक वृद्धि हुन सक्ने योगहरू रहेका छन् तपाईँको लागि। अचानक तपाईँको जीवनमा खुसीहरू आउन सक्ने देखिन्छ। ठुलो ठुलो गुप्त धन राशिहरू प्राप्ति हुन सक्छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने दिनहरू तपाईँका जीवनमा प्रशस्त देखिएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँको घर परिवार, पति पत्नी र प्रेम रिलेसन आदि राम्रा छन्। आत्मबल, विश्वासहरू बढ्नेछ। प्रशस्त समय तपाईँको जीवनमा रहेको छ। स्रोत साधनहरू, आर्थिक लाभहरू विभिन्न गतिविधिबाट प्रभावशालीका योगहरू छन्। व्यक्तिगत जीवन महत्त्वपूर्ण बन्न सक्छ। लगनशीलता, परिश्रम तपाईँको लागि यो समय आनन्द लिने र यो राइट टाइममा राइट काम गरेर अगाडि बढ्न सक्ने सकारात्मक परिवर्तनका साथ जीवनसाथीको साथ स्नेह, माया, प्रेम तपाईँको लागि रहेको छ। भोलि आफूले मनपर्ने देवताको मूर्ति घरमा राखेर पूजा गर्नुहोला या फोटो राखेर, यसले धन सम्पत्तिको वृद्धि हुनेछ। हनुमान चालिसाको पाठ गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु धनु राशि। धनु राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई नमन गर्दै 2082 साल असोज महिनाको हामीले विशेष गरेर असोज महिनाको 24 गतेको राशिफल लिएको छु। तपाईँका कार्य स्थलबाट एकदमै छिटो निस्केर तपाईँले केही नयाँ कार्यहरू गर्न सक्ने, केही नयाँ सोच्न सक्ने योगहरू रहेका छन्। धनु राशिका व्यक्तिलाई स्वास्थ्य, जोस, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा राम्रो छ भने व्यापार व्यवसायबाट र लेनदेनको विषयबाट रातारात धनी र करोडपति हुन सक्ने, ठुलो धनराशिको प्राप्ति हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू छ। घर परिवारमा साथ, सहयोग, प्रेम भावको वृद्धि हुन सक्ने देखिन्छ र पति पत्नी बिचमा पनि राम्रो छ। भोलिको दिन साँच्चै नै आफूलाई मनपर्ने कामहरू, स्टकहरू, म्युचुअल फन्ड, स्टक मार्केट, दीर्घकालीन लगानीहरू तपाईँका लागि राम्रा देखिएका छन्। समय तपाईँको शुभ रहेको छ, हदसम्म शुभ रहनेछ। पति पत्नीका बाचाहरू पूर्ण हुन सक्ने देखिन्छन्। प्रेमले तपाईँलाई खुसी प्रदान गर्नेछ। सुख शान्ति समृद्धिको वृद्धि गर्नेछ। कामहरूमा शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। दुःखहरू नाश भएर जानेछन्। त्यसका कारणले भोलिको दिन तपाईँको लागि एकदमै राम्रो छ। सक्नुहुन्छ भने गाईको सेवा गर्नुहोला, गाईलाई घाँस खुवाउनुहोला। यसले गर्दाखेरि बाल अवस्थादेखि नै तपाईँले गर्न खोजेका कामहरू, केही रोकेका कार्यहरू सम्पन्न हुन सक्ने योगहरू धनु राशिलाई देखिएका छन् र गौमाताको सेवा गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु मकर राशि। मकर राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गते शुक्रबारको दिन रहेको छ, 10 अक्टोबर रहेको छ। अलिकति मकर राशिका व्यक्तिलाई स्वास्थ्य जीवन मध्यम अवस्थाको देखिन्छ। मानसिक तनाव हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यात्रा अलिकति कष्टकर हुन सक्छ र व्यापार व्यवसायमा अत्याधिक घाटा हुन सक्ने, व्यापार नहुन सक्ने, व्यापार चल्न नसक्ने, व्यापारमा अत्यन्त कष्ट देखिएको छ। पारिवारिक जीवनमा पनि राम्रो देखिन्छ। बरु बुबा आमा, दाजुभाइ, दिदीबहिनीबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ। पति पत्नी बीच प्रेम जीवन धन सम्पत्तिको हानिको योग छ। त्यसकारणले तपाईको लागि अलिकति केही कुरा सिक्न बाँकी छ र केही गरिरहनु भएको काममा चाहिँ पर्खनुहोला, ठुलो लगानी नगर्नुहोला। सत्य होइन जस्तो लाग्छ तर जीवनमा केही तिखोपन, केही तितोपन पनि आउन सक्छ। त्यसकारणले तिखो दिमाग, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ, धैर्यता राख्नुपर्छ, आत्तिनु हुँदैन र पारिवारिक सदस्य बीचमा पैसा बचत गर्ने बारेमा अलिकति सजग रहनुपर्छ। आर्थिक क्षेत्रमा सुधार गर्नको लागि जोगिनुपर्छ। बच्चासँगको पुरस्कार, समारोह, केही खुसीहरू प्राप्ति हुन सक्छन्। जीवनमा आफूले गरिरहनु भएको काम वास्तविक जीवनमा केही बिर्सेको हो कि जस्तो हुन सक्छ। सकारात्मक परिवर्तन, सकारात्मक नतिजाबाट विभिन्न कुराको रिसर्च गरेर, अध्ययन गरेर ध्यानपूर्वक काम गर्नुपर्ने योग छन्। निजी कल कारखाना, व्यापार व्यवसाय, देशमा विदेशमा जहाँसुकै बस्नुभएका व्यक्तिहरूलाई अलिकति जोगिएर अगाडि बढ्नुपर्छ। रोमान्स र रोमान्टिकका क्षेत्रमा केही अलिकति स्वास्थ्यको चिन्ताको विवेकहरू देखिएका छन्। त्यसकारणले विष्णु भगवानको पूजा गर्नु, विष्णु सहस्रनामको पाठ गर्नु, मांस मदिराको सेवन नगर्नु, त्याग गरिदिनु एकदमै राम्रो हुन्छ भनेर देखिन्छ। अब अर्को राशि मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि स्वास्थ्य जीवन अलिकति कमजोरै देखिन्छ, त्यति राम्रो छैन। पारिवारिक जीवन, पति पत्नी बीचमा, शिक्षामा, सन्तानमा, यात्रामा, म्युचुअल फन्ड, स्टक मार्केटहरू, अनलाइन सोसल मिडियाहरूमा कमजोर देखिएको छ भने लेनदेनको विषय तपाईँको लागि शुभ देखिएको छ। अचानक ठुलो धनराशिहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। अचानक लाभ हुन सक्छ, फसेको पैसा, रोकेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। र लगानी गर्ने सोच विचारको यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने एकदमै सजग रहनुपर्छ, समाधान रहनुपर्छ, होसियार रहनुपर्छ। तपाईँको लागि त्यति राम्रो छैन। पैसाहरू डुब्न सक्ने, फस्न सक्ने सम्भावना अलिकति बढी छन्। पारिवारिक जीवनमा तनाव, कलह र पति पत्नी बीचमा पनि लडाइँ झगडा, प्रेम जीवनमा लडाइँ झगडा, अलिकति अप्ठ्यारो परिस्थिति छ। धेरै कठिनाइको सामना गर्नुपर्ने, केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। असहमतिको भावना सामना गर्नुपर्छ। तपाईँको जीवनमा चिडचिडापन, रिस, ऋण लिँदा विचार गर्नुहोला। लामो समयदेखि केही काम गर्दै हुनुहुन्छ भने त्यही कामलाई नै गर्नुहोला, त्यसमा तपाईँको लागि राम्रो हुन्छ। कसैले खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। यथावत तपाईँको लागि अरूको लोभ लालचमा नपर्नुहोला, लाभदायक शुभ साबित हुन सक्छ। अशान्तिले तपाईँलाई समस्या पार्न सक्ने भएको कारणले प्रतिद्वन्द्वीहरूले षड्यन्त्र रच्न सक्छन्, शत्रुहरूले षड्यन्त्र रच्न सक्छन्। त्यसकारणले जोगिनुहोला। केही महत्त्वपूर्ण कुराहरूलाई बुझेर अगाडि बढ्नुपर्ने समयको योग छ। छिमेकी आफन्तजनको कारणले वैवाहिक जीवनमा कलह झगडा हुन सक्ने देखिन्छ। भोलिको दिन अलिकति तपाईँले थोरै मह खानुहोला। बिहान उठेर भगवान श्री शनिदेव या हनुमानजीको पूजा गर्नुहोला। यसले तपाईँको जीवनमा सुधार, उन्नति र प्रगति हुन सक्ने सम्भावना रहेको छ। अर्को राशि मैले लिइसकेको छु। अन्तमा गएर मीन राशि। मीन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल यही असोज महिनाको 24 गतेको राशिफल छ। मीन राशिका व्यक्तिलाई स्वास्थ्य, मानसिक तनाव, टाउको दुख्ने, मानसिक चिन्ता, शरीरमा एकदमै गाह्रो हुने यी विभिन्न कारणहरू छन्। अलिकति नराम्रो छ। प्रेम, विवाह, सन्तान, खुसी, सुख, समृद्धि, यात्रा, सोसल मिडिया लगायत केही पोजिटिभ छन् र आर्थिक लेनदेनको कारोबार र पैसासँग सम्बन्धित भने केही राम्रो, लगानीकर्ताहरूका लागि केही राम्रो छ। पारिवारिक जीवनमा चाहिँ तपाईँको केही खुसी, सुख, शान्ति, समृद्धिहरूको प्राप्ति, वैवाहिक जीवन केही राम्रो देखिएको छ। तपाईँको लागि केही सुधार हुन सक्ने सम्भावना भने विशेष गरेर देखिन्छन्। र साथीसँग गलतफहमी, अप्रिय जीवनसाथीबाट समस्या पनि निम्तन सक्छ। त्यसकारणले गर्दाखेरि अलिकति जोगिनुपर्छ। कुनै निर्णय लिँदा पुग्नु अगाडि तपाईँले विचार गर्नुपर्छ। दुवै पक्षमा सन्तुलन दृष्टिकोण मूल्याङ्कन गर्नुपर्छ। शङ्का भावलाई त्याग गर्नुपर्छ। मीन राशिका व्यक्तिलाई आशाजनक विशेष लाग्न सक्ने कुनै पनि परियोजनामा तपाईँका समस्या थपिन सक्छन्। सम्पूर्ण परिवारमा सहभागी भएर परियोजनालाई गतिविधिबाट अगाडि बदल्ने कोसिस गर्नुपर्छ। प्रेमले भरिएको तपाईँको रातमा केही पुरानो मोडमा झगडा उत्पन्न, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनमा केही कार्यहरू सफलतापूर्वक पनि पाउन सक्नुहुन्छ। तर विभिन्न खुसी कम हुने, वैवाहिक जीवनमा साँचो खुसी प्राप्त गर्न कठिनाई हुन सक्ने सम्भावना रहेका छन्। त्यसकारणले भोलिको दिन अलिकति उतार चढाव छ। तपाईँको कुनै पवित्र स्थानमा बदाम विशेष चढाइदिनु होला, हनुमानजीको, दुर्गाजीको कवच पाठ गर्नुहोला, पहेँलो कपडा दान गरिदिनु होला, यसले राम्रो हुन सक्छ। र नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गते सन् 2025 अक्टोबर महिनाको 10 तारिक शुक्रबारको राशिफल लिएर म तपाईहरूको माझमा उपस्थित भइसकेको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू केही छन् भने कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर र भोलिको दिन शुभ रहोस्, आँटे टाँकेको पुरा होस् भनेर हामी भगवानसँग विशेष गरेर प्रार्थना गर्दै दिन मङ्गलमयसँग रहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यसै विषयमा लिएर अब बिदा चाहन्छु। फेरि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै यस्तै प्रकारका भिडियोसँग हामी जोडिनेछौँ। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।